हेलो गाइजहरू, तपाईँको के छ? सन्चै आरामै हुनुहुन्छ होला हजुरहरू। आज हामी यहाँ रोल्पा जिल्लाको भ्यू टावर माथितिर जान लाग्छौँ घुमफिर गर्न। सबै ब्याजीहरू नि, सब हेन्सी हेन्सी ब्याजीहरू छन्।
अच्छा, हमको सिखा रही है।
म बाहेक है फेरि।
त साथीहरू, हामी जाँदैछौँ है, माथिसम्म चढ्दैछौँ, धेरै नै माथि छ हैन।
माथितिर घुम्न जान लाग्छौँ सबै ब्याजीहरू मिलेर हामी माथिको भ्यू टावरमा
मजा नहीं आ रहा है।
रोल्पा जिल्लामा। एउटा कुन लेक भ्यू हो? गढी लेकको भ्यू टावर, गढी लेक मन्दिर भ्यू टावर सबै माथि चढ्न लाग्छौँ। विकट, एकदम विकट ठाउँ हो साथीहरू।
पहिला राजा बसेको ठाउँ।
पहिलाका राजा माओवादी पालाका उडाएका धमाका गरेका ठाउँ हो यो। ए साथीहरू, यस्तै पर्यटकीय स्थलमा धेरै छ यार। ओ ड्युटी छ यार मेरो फेरि 2 बजे। दिदीलाई त भन्नु छु। 5-10 अस्ति मलाई ढिलो पालो दिनुभएको थियो, 5-10 मिनट बेर भयो नि के हुन।
त साथीहरू, चढ्दा चढ्दा थकाइ लागिसक्यो हो।
मुटु फुट्ने जस्तो भयो यार। हेट, उहाँबाट देख्दाखेरि कस्तो यार नजिकै देखिन्छ है। माथि यो पहाडको बाटो उकालो ओह्रालो। ल त साथी, फाइनली हामी यहाँ पर्यटकीय क्षेत्र भ्यू टावर रोल्पाको रुन्टीगढी चढ्दा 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 उकालो ओह्रालो विकट ठाउँमा रहेको आइपुगेको छ। ऊ साथीहरू माथि चढिसक्नु भएको छ, यस्तो छ। यी हाम्रो ब्याजी सँगै घुम्न आएको। पानी छैन होला।
सरदार महाप्रभु बसेको ठाउँ यहाँ पहिला।
को बसेको? स्वर्गदरी महाप्रभु। ल त गाइजहरू, फाइनली हामी यहाँ माथि एकदम माथि आइपुगेछौँ, जहाँ राजाहरूले पहिला पहिलाका राजाहरूको पालोमा तोप हान्नलाई बनाएको यो खाल्टोहरू तोप हान्नलाई राजाहरूले बनाएको थिए। यिनी क्लियर आएको छैन यार, किन हो पछाडि क्यामेरा क्लियरै आएको छैन। कति माथि आएको। ल साथीहरू, आज यहाँ रोल्पा रुन्टीगढी स्वर्गद्वारी महाप्रभुको दर्शन यहाँ यस्तो यहाँ स्वर्गद्वारी महाप्रभुको दर्शन तपाईँहरूलाई त्यहाँ यस्तो स्वर्गद्वारी यिनी हुन् भने स्वर्गद्वारी महाप्रभु यहाँ यस्तो। ल फाइनल्ली हामी गढी लेकको रोल्पा गढी लेकको भ्यू टावर चढ्दैछौँ। कतिको रहेछ माथि,
मिलेर
ब्याजी ब्याजी अरू माथि गइसकेछन्, अरू माथि गइसकेछन्।
हाई
हामी दुईजना यी, एकजना तल छ। अब यी चढ्दैछौँ। घामले चाहिँ क्यामेरा राम्रो आएन, कति बेला राम्रो आउँछ कति बेला आउनु। भ्यू टावर चढ्दैछौँ गाइज, रोल्पाको view tower Runtigadhi. Oh my god, scene दृश्य चाहिँ यहाँको एकदम लोभ लाग्दो छ। आऊ यार, हेट यार, यहाँ आएर। फाइनली गाइज हामी माथि पुगिसकेछौँ होइन, भ्यू टावरमा। यो भनेको रोल्पा रुन्टीगढीको भ्यू टावर हो। हाम्रो साथीहरू छन्, ए साथीहरू छन् यी ब्याजीहरू। एकजना ऊ तल छ, आएको छैन है, त्यो तल छ एकजना, त्यो माथि भ्यू टावर। ओ my, यो भनेको रोल्पाको भ्यू टावर, रोल्पाको भ्यू टावर आयो चढेर। यहाँ यस्तो रहेछ, धेरै उकालो ओह्रालो चढ्न पर्ने रहेछ।
माथिबाट हिमाल देख्नु न दाजु, हिमाल।
ऊ यहाँबाट कुन हिमाल हो रे त्यो?
सिस्ने हिमाल।
सिस्ने हिमाल
माथिबाट
झलक्कै देखिन्छ।
हान्ने फोटो
हान्न परेन ब्याजी यार, सबै फोटो हान्नलाई त आएको।
रोल्पा रुन्टीगढी गाउँ।
ल ब्याजी, तपाईँलाई यहाँ पर्यटकीय क्षेत्र हो, तपाईँलाई यहाँ
रमाइलो छ
कस्तो हावापानी यहाँको कस्तो लाग्यो, के देख्नुभयो, यसको बारेमा के विश्लेषण गर्नुभयो? ल
एकदम राम्रो छ, चिसो चिसो ठाउँ छ, एकदम घुम्न लायक ठाउँ छ।
अरू के यहाँ के बुझ्नुभयो? पर्यटकीय क्षेत्र स्थल अनुसार कस्तो लाग्यो तपाईँलाई?
ल त साथीहरू, आजलाई यति यो ब्लगमा, अनि पछि पछि ब्लग बनाउँदै गरौँ। Like, subscribe.